कति 5000 के कति पर्छ एउटा पिसको, होइन?
साइन मियललाई बियरलाई।
ए होइन होइन, समियल त होइन, वेट वेट, होइन होइन,
हजुरको त्यहाँ
फेरि वृद्ध सरले सबभन्दा महँगो रक्सी 5000 भन्नुभयो।
के भन्छ, वेट वेट वेट, रेड लेबल के रेड लेबल कि ब्ल्याक लेबल भन्छ क्या, रेड लेबल कि ब्ल्याक लेबल भन्छ होइन, त्यो सबभन्दा महँगो।
सबभन्दा त्यो रेड लेभल र ब्ल्याक लेभलको पनि पचासौँ गुणा बढी महँगो पर्ने हुन्छ वृद्ध सर।
ए त्यस्तो हो, तल रे ब्ल्याक लेबल। अब म नेपाल आएर अब साथीहरू को कोले खान्छ एक दुईवटा त किन्नै पर्यो, अहिले थाहा हुनु पर्यो नि त। अब के थाहा के खाने मलाई थाहै हुँदैन नि त।
अँ
अब म नखाने मान्छे होइन, म त कसम गफ गरेको होइन, म एउटा केही खान्न, ना चुरोट ना बियर ना के केही केही राईको छोरा केही
अँ
मेरो भिडियो लाइक गरिदिनुहोस् सबैजनाले, कृपया गरेर ढकाललाई फलो गरिदिनुहोस् त कृपया।
मेरोबाट। हुन्छ सर, हुन्छ Sir, हुन्छ sir,
Dhakal 4. Hey guys, follow the Bishesh Dhakal 4, please. I'll give you back later.
हुन्छ हुन्छ sir. O Subhash sir, Subhash sir, Subhash sir, के हो?
हजुर हजुर सर हजुर।
गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ।
Hello Subhash sir, big fan. ए सुभाष दाई त्यहीँ हुनुहुन्छ?
ओके ओके ओके। हे सर भाइ, एकदमै।
तल हेर्न यहाँ काले ब्ल्याक ह्यान्डसम भन्नु
ए मुसीको नि रक्सी पसल भट्टी, मुसीको नि भट्टी पसल पो
दाइ दाइ बिग फ्यान।
ए
रहेछ।
सबलाई फ्यालेपछि
पुग्यो, 1 रुपियाँ थियो, सक्यो नि त नि।
खै हेरौँ।
यो अस्ति के यो के जाति त्यो के अरे सिङ्गल लाइफ is best भन्नेमा यो अहिले यहाँ फुल फालिरहनु भएको छ क्या उहाँ, के अरे भावना मगर उहाँ।
अँ
मैले अब त्यो अर्को डुप्लिकेट आइडीबाट तपाईँ मेरो भुपू मायालु हो भनेर पठाएको त ब्लक गरिदिएको रहेछ, त्यहाँ जानै मिल्दैन अहिलेसम्म भनेको छैन।
उम्,
अनि त्यस्तो किन भन्नु त हौ सर, अनि तपाईँ अनि गाह्रो हुन्छ त अनि।
मैले डुप्लिकेट आइडी मेरो भुपू मायालु, त्यो माया भनेको मेरो भुपू मायालु के छ नि, मलाई बिर्सेर चाहिँ जानुभएको अर्कोतिर भनेको ब्लक गरिदिएको छ मलाई। त्यो सिङ्गल लाइफ बेस्ट थियो, अर्को अघिको फटिलाल अप्सन थियो नि त्यो नचिनेर।
अँ, नमस्ते नमस्ते।
हाम्रो डिप्रेसन लाइफ सरलाई पनि फलो गर्नु है, उहाँ पनि धेरै राम्रो मान्छे हुनुहुन्छ, उहाँले ब्याक पनि दिनुहुन्छ। उहाँ हराउनु भएको थियो, फेरि नयाँ आइडीबाट आउनु भएको छ, पछि चिनाम्ला, अहिले नचिनाम्ला। धेरै राम्रो मान्छे हुनुहुन्छ।
कुन हाम कुन हाम भयो क्या यो देखाएर।
आमामा।
Welcome लाटेको पोइ सर, welcome.
Hook लाउनु न लाटेको पहिला माथि तान्नु त हाम्रो सरलाई।
लाटीको पोइ भन्ने मान्छे माथि आउनु पर्ने हुन्छ है। ल ट्याप ट्याप साथी हो, ट्याप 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 ल साथी हो, लाटीको पोइ भन्ने मान्छे माथि आउनु पर्ने हुन्छ है। ल मुटोहरू माथि आएपछि ट्याप ट्याप गर्नु पर्ने हुन्छ।
लाटेको पोइ सर, रिक्वेस्ट गर्नु न यार, तपाईँसँग त धेरै भयो त यार।
माधव सर आइसक्नु भयो काठमाडौँ?
छैन छैन, म छैन, अब भोलि बेलुकातिर आइपुग्छु।
बे त सर किरा खानु हुन्छ?
ए ए ए,
किरा त खान्छु नि मैले। किरा भने के हो?
ओहो हो हो हो, राजाहरू कहाँ छ के छ भनेको त सब हिरोहरू त यतातिर रहेछन्।
किरा होइन किरुवा होला, किरुवा भन्नु। तेन्जिङ दाई,
सलाम नमस्कार।
नमस्कार तेन्जिङ दाई।
तेन्जिङ राई हो भिआइपी हो के हो? फोटो त एउटै छ त डिपी।
अरे हाम्रो त फोटो एउटै छ।
तेन्जिङ दाई नमस्ते।
ओहो भिआइपी भाइ नमस्ते, how are you?
I'm good दाई, thanks for asking. हजुर सन्चै?
एकदम fit and fine.
English त खतरा गयो त।
म त जहिले नि फिट एन्ड फाइन हुन्छु नि है।
खासै चाहिँ
मैले बोले सुन्नु भएको छैन।
माधव सर, खासै चाहिँ यो 2S कि के भन्ने हुन्छ नि, 2S कि के भन्ने हुन्छ नि,
हजुर हजुर। उम्,
त्यसमा चाहिँ हाम्रो के अरे सुभाष सर र यता मुसी दाजु बहिनी उहाँलाई राख्नुपर्ने के माथि चाहिँ त्यो के 2S के भन्ने हुन्छ नि त्यसमा।
अँ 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 अँ। कुरा चाहिँ सही हो।
माधव सर
मैले बुझेन हौ, त्यस्तो नगर्नु न यहाँ, गाह्रो छ हौ, गाह्रो छ।
के भन्छ 2S के भन्ने हुन्छ नि त्यो रह्यो कि।
राजेश दाई हजुर होसमै हुनुहुन्छ नि?
मेरो त नेटै लेख
राजेश सर कता व्यस्त हो?
बिहोस हुँदै हुनुहुन्छ भन्दै थिएँ।
ल ल,
खाना खाँदै हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
हो हो।
होइन रे, तातो पानी पिउँदै रे।
ए ए ए ए
हाम्रो राजेश बानिया भाइको लभ परे जस्तो छ, दह्रो दह्रो भिडियो हालेर हुन्छ अझ
है दाइ, म त फ्यान भएँ दाइ त्यो भिडियोहरू हेरेर।
र लभ स्टोरीको होइन।
तेन्जिङ दाई, हाम्रो राजेश सरको लभ परेर पनि पुरै लभ परेर पनि माया प्रीति गाँसेर पनि फेरि भइसकेको उहाँको त दूरी।
अब एकछिन।
के भइसक्यो अरे भिना?
हाम्रो राजेश सरको चाहिँ लभ परे पनि फेरि टुटिसक्यो, फेरि अर्कोमा प्रयास गर्दै हुनुहुन्छ क्या उहाँ चाहिँ।
ए मैले त नेट नराम्रो भएर।
कन्टिन्यू छ कि जारी
ए ओके ओके, पुरै आधी आधी काटिएर आइरहेको।
कन्टिन्यू टेजमा के उहाँ चाहिँ पुरै V4मा हुनुहुन्छ क्या, V4।
शब्दै बुझ्न गाह्रो भयो क्या, के भनिरहनु भएको छ? मैले त छेउ पनि बुझेको छैन, टुप्पो पनि बुझेको छैन।
सो सन्तोष भाइले दुई चार दिन वृत्त राईसँग सम्पर्क के अरे सम्पर्कमा रहनुपर्छ। वृत्त राईले यस्तो 4S 2S 3S सब सिकाइदिन्छ।
भनेपछि साइन्सको ज्ञातै हुनुहुन्छ है क्या?
कहाँ म त खासै चाहिँ मैले चाहिँ साइन्स होइन, मैले चाहिँ खासै चाहिँ डक्टर PhD हो नि, डक्टर बन्नुपर्ने, पाइलट, म पाइलट हुनुपर्ने के खासै चाहिँ, तर यहाँ आएर खाडीमा पुरै बेल्चा उठाउनेतिर लाग्यो।
एकदम एकदम PhD।
ठिकै छ त। माधव सर भोलि त्यही बाइकमै आउँदै हुनुहुन्छ कि केमा?
बाइकमै हो, बाइकमै।
बा जिउ दुखेर ध्वंस हुन्छ आमामामा, पुरै ध्वंस हुन्छ हौ।
अब हुन त हो।
म 6-7 चोटि बाइकमा त्यो काठमाडौँ त्यो मोरङदेखिको जाँदाखेरि त्यो माथिको बाटो खालि हिँड्थेँ म। त्यो सञ्जय कोषको पैसा निकाल्नलाई त्यहाँ पुग्नु पर्थ्यो क्या पहिला,
अँ अँ,
कम गाह्रो हुँदैन थियो जिउ दुखेर।
गाह्रो त गाह्रो नै, धेरै गाह्रो हो, तर पनि अब बाध्यता
उम्,
होइन। अब गाउँमा दुई चार दिन बस्ने भएपछि बाइक लिएरै आउनु पर्यो। कसको अब त्यो एकछिनको एकछिन पो मान्छेले बाइक दिन्छ, सधैँ त दिँदैन।
उम्।
अब गाउँमा यताउता हिँड्नु पर्यो, तल माथि गर्नु पर्यो, त्यसको लागि त आफ्नै बाइक चाहियो। त्यो पनि हो। मलाई लङ टुर हिँड्न मजा लाग्छ बाइकमा।
सुभाष सर,
अझ दाइ, बाइकमा त अगाडि बसेर चलाउने त ठिकै हो, त्यो पछाडि बस्ने त लाटै हुन्छ यार,
पछाडि बस्नु त बिजेक हुन्छ, पछाडि बस्नु त बिजेक हुन्छ,
सही।
मूर्ति हो त्यो।
पछाडि बस्नु त।
सुभाष सर,
हजुर हजुर।
यो अघि तपाईँले भन्नु डिप्रेसन लाइफ भन्नुभयो, उहाँलाई नि फलो गर्नु भन्नुहुन्थ्यो, त डिप्रेसन लाइफ अनि यस्तो I love युको नक्सा लेखेर त एस भरिरहेको छ सुभाष त होइन, I love you Subhash भन्न खोजेको त होइन। अहिले मैले मजाले निहालेर हेरेको क्या,
ए ए ए ए उहाँले मलाई मायै गर्नुहुन्छ, म पनि उहाँलाई मायै गर्छु।
हो नि, I लभ युको नक्सा, I love युको नक्सा, I love युको नक्सा रहेछ, अनि त्यो एस लेखिरहनु भएको रहेछ। मैले अहिले पो मूल्याङ्कन यसो हेरेको, फेरि एकचोटि हजुर तपाईँले ओ कमेन्ट गर्नुहोस् त,
म पनि मायै गर्छु क्या उहाँलाई।
कहाँ गयो, कहाँ जानुभयो, छोरो मान्छे कि छोरी मान्छे हो, कहाँ जानुभएछ, कहाँ जानुभयो?
तेन्जिङ सर बोल्नुहोस् बोल्नुहोस्।
मुसी दोकान बन्द गर्ने हो।
दाइ हाम्रो राजेश दाइ त पुरै व्यस्तै भयो त, म त झन् राजेश दाइलाई देखेर खुसी हुँदै आएको।
ल है सुभाष सर, मुसी त जानुभयो त, त्यो भनेको त मुसी त भाग्नुभयो त।
हजुर हजुर। होइन, मुसी उ गर्दै हो कि म त्यो पसल बन्द गर्दै हो। अब 9 बज्यो, 9 बजे पछाडि पुलिस प्रशासन हिँड्छन् नि त, अनि गाह्रो हुन्छ।
ए
त्यहाँ मादक पदार्थ पनि देखिरहेको थिएँ,
गाह्रो छ, गाह्रो छ। हजुर हजुर,
त्यहाँ मैले मादक पदार्थ पनि देखिरहेको थिएँ, भरे गाडी गाह्रो हुन्छ भने।
औषधि खाँदैछु, औषधि खाँदै हुनुहुन्छ अरे, त्यतिको साह्रो सुर्ता नगर्नु होइन, त्यसो भन्नुभएको होइन।
ए ए ए
त्यो उहाँको त्यो डिप्रेसन लाइफ भनेको चाहिँ मेरो साथी हुनुहुन्छ, छोरा मान्छे हो, औषधि नखानुहोस् मुसी।
गाह्रो छ होइन? अघि रक्सीको दाम थाहा छैन भनेको अहिले कि एक प्याक खान थाल्यो कि क्या हो?
अनि त गाह्रो छ।
रेजिनाजी welcome.
यहाँ त फेरि रक्सीको नाम पनि तपाईँलाई जङ्गली जनावरको छ, बँदेल अरे।
ए अँ बदेल
बँदेल अरे,
ल।
बदल भने भन्ने पनि रक्सीको नाम हुँदो
बँदेल।
अनि मुसी के हो अनि पुरै, अनि मैले त्यति भनेको त औषधि खाने हुनुभएको, टेन्सन नलिनु, उहाँ मेरो साथी हो के, म त्यत्तिकै भनेको।
रहेछ।
मैले मेरै औषधि आएको।
तिमी हिटरमा बसिरहेछ है क्या हो?
अनि त जे भए नि औषधि त खा,
हो हिटरमा त्यो धेरै हिटरमा बस्नु हुँदैन नि, सबै खुन सोस्छ,
टेन्सन नलिनु न। अनि त
एकैछिन बस्यो अब माथि।
ल है ल है ल है, कसम दाजु बहिनी अलिकति केयर गर्नुपर्छ है, गाह्रो हुन्छ हो भने, हो भने
मारेर छोड्ने भएर आज वृद्ध दाइले मलाई कुन दिनको रिस पोख्दै हुन्छ मेरो दाजु यार।
गाह्रो छ, गाह्रो छ दुनियाँ। अनि बाई बाई गाइस।
राजेश सरको काम सकिएन?
राजेश सरले भर्खर खाना खानुभयो, अहिले वासरुम जानुभएको छ, वासरुमबाट आउनुहुन्छ, don't worry.
उहाँ त खै कता हुनु।
अब
मेरो फेरि के आयो यो?
त्यो एकदम राम्रो छ सर, त्यो साह्रै राम्रो
कहाँ थिच्यो यार,
राम्रो छ सर। होइतीको चाहिँ हुनुपर्छ क्या सर, मान्छे भएपछि अलिअलि यसो पट्याङ पनि गर्नै पर्छ।
कहाँ थिचिएर मरेछ यार। ल भयो, कहाँ थिच्यो?
एकछिन म गएर आउँछु है, मेरो अलिकति काम पऱ्यो, एकछिन एक मिनट।
ए ल ल ल वृत्त सर।
ल सर, ल मेरो दाजु, ल
वासरुम जान्छु भन्नु दादा, किन एकैछिन काम हो भनेर जानुभयो त?
Vinod Babu welcome sir, welcome है सबैजनालाई welcome. Tap tap पनि गरिदिनु होला, धेरै पछाडि हामी जोडिएका छौँ।
अब हामी पनि छुट्टिने बेला हुन लाग्यो। आज चाहिँ एकछिन यसो लाइभ आइदिउँ भनेर, धेरै भयो नि त।
दादा अघिको इफेक्ट लाउनु न, कस्तो राम्रो देख्यो अरे।
त्यो त झुक्किएर लागेको, मैले यहाँ यसो हात कहाँ के कहाँ पऱ्यो भने। अनि के छ सुभाष सर, अरू सब ठिक छ नि?
सबै ठिकै छ सर,
ए ए ए अनि त्यो भयो नि, त्यो अहिले त त्यस्तो टेन्सन छैन।
अलिकति बाँकी छ, अलिकति बाँकी छ, अलिकति बाँकी छ। सुमन सर welcome, नमस्कार। अलिकति बाँकी छ।
ए
अनि अब लगभग आज यहाँको जुन प्रशासन थियो त्यो प्रशासनसँग मलाई एकजनाले नम्बर दिएको थियो र नम्बर दिएर अलिक कुराकानी अगाडि बढिरहेछ। Don't worry सर,
ए त्यही त अब।
भए पास नभए अभ्यास हो नि त हो।
ए कति बाटो भनेको त मुसी त गइहालेछ है, मुसी त गइहालेछ, कति बाटो भनेको म चाहिँ।
ए अयो मेरो क्या माधव सर,
ल के अरे वीरता सर, सुभाष सर, हामी पनि अब छुट्यौँ होला।
गाह्रो छ।
म पनि अब भोलि बिहान 4:30 5 बजी उठेर हिँड्नुपर्छ।
ऊ माधव सर त्यो अस्तिको जस्तै फेरि तपाईँलाई लडाउला बिरामीले, त्यो चेस्ट गार्डहरू छ कि छैन?
ए
चेस्ट गार्ड लाउनु है, चिसोमा गाह्रो बनाउँछ सर।
ल हुन्छ, तपाईँको शुभ यात्रा। ल सुभाष सर नरिसाउनु होला, यस्तो मजाक गरिन्छ, किनभने
सबै छ।
ए म कहिले रिसाउँदिनँ मेरो दाजु,
जो मान्छेले आफ्नो ठानिन्छ त्योसँग मजाक गरिन्छ। अब भिआइपी भाइले अब राजेश सरलाई किनभने आफ्नो ठान्नुहुन्छ नि, उहाँलाई मजाक गर्नुहुन्छ नि, त्यस्तै हो।
वृद्ध दाजु।
अनि राजेश सर ल, माधव सर है, ल धन्यवाद, ल ल ओके बाई बाई, ल बाई बाई।
ल ल ल, बाई, गुड नाइट सबैलाई, गुड नाइट सबैलाई, सबैलाई गुड नाइट।
राज सर खोइ राज।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु।
र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।